श्रीमती नि बच्चा गरी खाऊ भनेर हामीले कतिपल्ट भन्यौँ, पटक पटक भनेको छौँ।
अब अहिले उही ठुलो कुरा गर्छ नि, मैले काट्नु भनेको थिएँ, मैले मार्नु भनेको थिएँ भनेर भन्छ।
अहिलेसम्म चाहिँ तपाईँले किन जाहेर नगर्नु भएको, कारण के हो?
म त कामबाट हिजो म त कामबाट गएको थिएँ माथि।
होइन, तपाईँले अघि पनि हामीले सोध्यौँ क्वेसन, केही क्वेसनहरू सोध्यौँ, तपाईँले काममा काममा भन्नुभयो होइन, तर यहाँ स्थानीयको भनाइ चाहिँ तपाईँले जाहेर पनि केही गर्नु भएको छैन।
होइन, आज म त यहाँ स्थानीयमा त आज मात्रै आउँदैछु।
तपाईँको वाइफमा चाहिँ हिजो खुकुरी भन्नु प्रहार भएको, तपाईँ आज आएको भन्नुभयो, तपाईँ हिजो चाहिँ कहाँ जानुभएको थियो?
प्रहार भएछ आज आएको। हिजो म काममा गएको थिएँ, 12 बजीसम्म काम गरेँ।
हिजो तपाईँ हिजो र भनौँ न हिजो र आजको बिचको जुन नाइट हुन्छ, रात हुन्छ, त्यो रातमा पनि पुरै काम गरिरहनु भएको तपाईँ?
अनि साउजीलाई फोन आएको थियो रातमा त होइन, 12:30 बजे काण्ड हो यो, 12:10मा हो।
हजुर, दिउँसोको 12:30।
रातभरि त कहाँ काम गर्नु होइन।
अनि तपाईँले भन्नुभयो अघि म काममा थिएँ भन्नुभयो, अहिले आएको भन्नुभयो।
अनि त्यही त 12:30 बजीसम्म काम गरेँ। अनि साउजीकोमा गएर पैसा मागेँ 100 रुपियाँ भात खानलाई।
100 रुपियाँ, 100 रुपियाँ चाहिँ वाइफको दबाई खर्च या के को लागि माग्नु?
दबाई खर्च होइन, म थाहै थिएन यो घटना थाहै थिएन।
ए तपाईँलाई हिजो घटना जुन हिजो घटेको थियो घटना, त्यो चाहिँ तपाईँलाई थाहा नै थिएन?
अह, साउजीकोमा जब फोन आयो, म त्यहाँ पुगेँ, फोन आयो साउजीकोमा फोन, दिदीले फोन गर्नुभएछ मलाई, यहाँ आइसक्यो अरे हे भगवान् भनेर फोन गर्नुभयो मलाई साउजीले।
कसैले तपाईँलाई कल गर्नु भएन, फोन गर्नु भएन? हजुर हजुर,
तुरुन्त घर जा भाइ।
तपाईँले भन्नुभयो मलाई केही खबर पनि भएन भन्नुभयो, फेरि अहिले फेरि तपाईँले भन्नुभयो दिदीले फोन गर्नुभयो मलाई
होइन, 12:10मा फोन आएको हो मलाई होइन, 12:10-15 भएको थियो लगभग।
12:10मा। हजुर, घटना घटेको 12:10मा।
अनि 12:10-15 लगभग। दिउँसो टाइम हेर्न मैले त इमर्जेन्सीमा होइन, टाइम कसले हेर्न भ्याउँछ होइन।
तपाईँले जुन साउजीसँग तपाईँले
त्यो पनि यता आउनु छोडेर त चाहिँ उता गएपछि क्या हो?
सुरुमा त उहाँ लान्छ, सुविधामा लान्छ होला सायद, सामान्य हो भने त भनेर म त्यहाँ गएँ।
सुविधामा लान्छ त्यस्तो घाइते भएको मान्छेलाई सुविधामा कहाँ लान्छ यार?
हामीले नि यो मान्छेको नि गतिविधि हेर्दाखेरि के देख्छौँ भने अहिले अब यसलाई हामीले ल साउजीले उसलाई 12 बजे 12:15मै फोन गरे तापनि होइन,
सुविधामा लाँदै लाँदैन नि कान्छा। अब हामीले कति पहल गरेको तिमीलाई फोन गरेको त अब तैँले फोनै उठाइन।
होइन, फोन गर्दा हुन्छ मेरो अर्कै दाइ फोन गरेर
यहाँ लगभग हामीले यो लास उठायौँ भने लासै भएको थियो भनौँ न,
त्यही त, तँ चाहिँ यहाँ आउनु पर्ने हो क्या।
हजुर हजुर एकदम
त्यो मान्छेलाई हामीले लगभग 1:30 बजी मात्रै उठायौँ। त्यो मान्छे यहाँबाट साँच्चै भने 15 मिनटमा साइकलमा आइन्छ त्यो ठाउँमा,
हजुर, भनेपछि उहाँ काम गर्ने ठाउँ चाहिँ नजिकै हो।
15 मिनट पनि लाग्दैन हौ कुदाउने मान्छेलाई।
15 मिनटमा यहाँ आइपुगिन्छ। अब 15 मिनटमा यहाँ आउन छोडेर यो मान्छे अब कहाँ गयो, बेपत्ता भयो। अब मान्छे आउँछ आउँछ भन्ने हामी पर्खेर बस्यौँ। अब मान्छे आउन्जेल राख्ने भने त मरिहाल्थ्यो मान्छे, अनि हामीले पठाइदियौँ।
उहाँले हजुर म बिचमा बोलेँ है, तपाईँले अघि भन्नुभयो मैले साउसँग 100 रुपियाँ मागेर भन्नुभयो
अझ ढिलो भयो हामीले पठाउन।
मागेँ,
होइन, तपाईँले त्यो वाइफको दबाई खर्चाउने होइन, त्यो 100 रुपियाँ लिएर तपाईँ कहाँ जानुभयो? रक्सी खान जानुभयो या अरू केही?
भात खाएँ गोर्खाली गरेर गएर बिराल चोकमा खाएको।
हजुर हजुर, तपाईँ त आज मात्र आउनुभएको यहाँ त?
अनि म त क्याम्प गएको थिएँ आज।
100 रुपियाँले त भात त अनि आउँदैन त हौ।
तपाईँको वाइफको के अरे वाइफमाथि खुकुरी प्रहार हिजो गर्नुभएको थियो, तपाईँ आज किन आउनुभयो?
सादा भात आउँछ,
डिपार्टमेन्टमा।
यो बिचमा तपाईँ कहाँ जानुभयो?
सादा आउँछ नि त।
जुन चाहिँ हिजो जुन घटना घटेको थियो र अहिले जुन आउनुभयो, हजुर, त्यो बिचमा कहाँ जानुभयो तपाईँ?
हिजो घटना सुन्नु, मेरो कुरा सुन्नु न तपाईँ। हिजो घटना घट्यो,
कल गर्दा तपाईँ किन आउनु भएन?
क्याम्प गएँ, गोबा क्याम्प बुढीलाई हेर्नलाई गएँ, मङ्गलमा गएँ, पर्वत बाइकमा पुरानो बेलबारी
उहाँ जानुभयो?
उहाँ बेलुका 5 बजे
क्याम्प गरेर भर्खर आएको
हजुर
यो के गरेछ भन्नुहुन्छ भने अब यहाँ 12:15मा उसलाई जानकारी भयो, 12:15देखि यो निस्कियो, पुग्न चाहिँ उहाँ 5, 5:15 बजे मात्रै पुगेको रहेछ,
हजुर हजुर,
5:30 बजे पुगेको थिएँ म।
5:30 बजे पुगेको रहेछ, त्यो पनि फिटार्न अवस्थामा।
5:30 बजे। त्योभन्दा बिचमा के गर्नुभयो?
यतिखेरको समय पुगेको होला।
किनकि तपाईँलाई त अगाडि नै जानकारी भइसकेको थियो नि त।
ए बिचमा अब 100 रुपियाँ साउजीले पैसा दिएको थियो।
हजुर हजुर, दिनुभएको थियो।
अनि मङ्गलले भनेको मेरो दाइ कुकुरको छोरा हो, पुरानो बेलबारी गएँ।
हजुर हजुर हो हजुर।
अनि त्यहाँ 500 रुपियाँ मागेर म क्याम्प गएँ। सिधा कुरा,
तपाईँले अघि 100 रुपियाँ भन्नुभयो, अहिले 500 रुपियाँ भन्नुभयो।
ढाड खाने मान्छे ढाड्दैन हो त।
तपाईँले एकदम भनौँ न नसाको तालमा पुग्नु भएको थियो अरे उहाँले।
नसाको तालमा त बेलुका दाजु खाएको थिएँ, ढाँट्नु हुँदैन होइन।
तपाईँलाई के जानकारी मिलिसकेको थियो, तपाईँले पाइसक्नु भएको थियो कि वाइफमाथि चाहिँ खुकुरी प्रहार भइसकेको छ, खुकुरी प्रहार भएको छ भनेर?
जानकारी म त प्रहार भयो अरे, दिदीले मसँग रोएर फोन गर्नुभयो होइन, कान्छी दिदीले मेरो चतरामा हुनुहुन्छ, रोएर फोन गर्नुभयो।
तपाईँले कसरी नसामा जानुभयो वहाँनिर? हजुर,
अनि बिचरा बुहारीलाई त काटेछ सायद नराम्रो
भनेपछि उहाँ चाहिँ नसाको तालमा चाहिँ उहाँ पुग्नु भएको थियो वहाँनिर।
उहाँ पुगेपछि डाक्टर त्यो स्टिचर चाहिँ साह्रो भन्दाखेरि ऊ रक्सी गनासीलाई निकालिदिएछ बाहिर। अनि अर्को भाइ गएको थियो, त्यो भाइलाई चाहिँ अनि स्ट्रेचर समातेर अनि
समुदाय जानुभएको थियो
अहिले पनि खाएको छ।
लगेर चाहिँ अहिले पनि खाएको छ, यो झ्यापमा छ अहिले पनि।
अहिले कहाँ खानु सर,
अब श्रीमती त्यस्तो छ, श्रीमती त्यस्तो छ।
खाएको छैन भन्दिनँ।
अब यसलाई हामीले पटक पटक भनेको छौँ,
बुहारीलाई गर्ने नि,
यहाँ के देखियो भने, यहाँ के सुन्नु है, यहाँ के देखियो भने तपाईँ र तपाईँको दाइको बिचमा
बुहारीलाई गर्नु पर्ने उपचार।
औँला माथि माया लाग्छ तँलाई।
चाहिँ मिलोमतोमा यो घटना घटाएको भन्ने यहाँ देखियो।
हजुर गफ गर्छ तैँले के
हामीले पटक पटक भनेको छौँ, जाहेरी हाल भाइ, जाहेरी हाल, जाहेरी नहाल्नुको कारण के त?
हजुर, अहिलेसम्म तपाईँले किन जाहेरी हाल्नु भएको छैन? हामी भोलि प्रशासनमा पनि गएर हामीले
यसले जाहेरी किन हाल्दैन?
भनाइ अघि के थियो र?
गर्नेछौँ।
जाहेरी किन हाल्दैन?
उसको भनाइ सकेसम्म दाजुलाई उकास्ने, भोलि नजाने, हामी चिया खान्छौँ, मेरो हात
अघि आउने बित्तिकै मलाई मेरो श्रीमती र मेरो दाइको बराबर मलाई माया छ भन्यो अघि यसले। यस्तो घटनाको अवस्थामा बराबर माया यसले।
बौला के को माया?
बौलाले दबाई ल्याइदिए भन्दा दबाई तैँले ल्याइदिने।
माया दाजेको
बौला हुन्छ त्यो।
हामी ठिक मान्दैनौँ।
पहिला थियो किन अहिले चाहिँ किन गरिसक्यो? अहिले चाहिँ तेरो बुढी मारिराखेको छ।
अस्ति दाजु तपाईँ म कुरा गरेँ बिहान नै बुहारी निस्केर हिँड्दा तपाईँ
भनेपछि तपाईँको दाइलाई चाहिँ कारवाही नहोस् भन्न चाहनुहुन्छ?
उसको भनाइले त्यही हो,
कारवाही हुनुपर्छ।
अहिलेसम्म जाहेरी किन दर्ता गर्नु?
जाहेरी चाहिँ किन नगरेको?
मलाई थाहा हुनु पऱ्यो नि त, कसले सम्झाउँछ मलाई? घरमा कोही छैन मेरो घरमा।
हे भगवान, हिजोको घटना आजै जाहेरी गरेको
तपाईँले यो चाहिँ भन्नु अलिक
म डाइरेक्ट क्याम्पमा गएँ सर। हे तेरिका, कस्तो
अहिले आएपछि हामीले भन्यौँ कि त बुझ्ने बित्तिकै तँ जानुपर्ने हो कि तँ यहाँ
बल्ल बुझेँ नि त भाउजू।
जान भन्दैछु। अहिले पनि समय छ, अहिले पनि समय कराइरहेको होइन।
कति कराइरहेको
लगभग 2-2.5 घन्टा भयो कि जाहेरी
अहिले जाहेरी हालिनस् भने मिले मतलब अहिले श्रीमती मार्ने मिलोमतोमा छ, अरू केही पनि होइन।
सम्झाउने मान्छे छैन, तैँले बुझिनस्। तेरो यत्रो गाउँमा ठुलो बडा मान्छे के गर्नु, कहाँसम्म मैले के गर्नुपर्छ भनेर तैँले भन्नुपर्छ क्या भाइ।
मैले बल्ल भन्दै म अहिले जाहेरी गर्नु चौकी जान्छु, दाइहरूसँग जान्छु।
थप्दै आउँदैछस् त।
तपाईँ जानुहुन्छ?
सँगै जाउँ।
अहिले हामीहरू अहिले चाहिँ हामी
दाइहरूसँग सँगै जान्छु, चौकीमा हालिदिन्छु नि त म उजुरी।
अहिले हामी जान मिल्दैन कि, अहिले हामी जाँदैनौँ। तपाईँ आफै जानुहोस्, हामी मिडियाको मान्छे हो, किनकि त्यहाँनिर
उसँग पनि लिनु नि त, के बुहारीलाई किन कुटेको भन्ने तपाईँहरूले।
तपाईँले जाहेरी दर्ता गर्नु भएको छैन, त्यहाँ गरौँ यो गर्नु भएको छैन, मलाई हामीलाई खाँच छ त्यहाँनिर, थाहा छ? पुलिस प्रशासनले हामीलाई सिधै जेल हाल्छ।
ए हो र, त्यो चाहिँ बुझिनँ मैले।
बुझ्नुभयो? तपाईँको उयसले गर्दाखेरि सिधै हामीलाई खाँच छ त्यहाँनिर।
सब नाटक हो, नाटक
सरासर यहाँनिर के के गरिरहेको छ तपाईँहरू अहिले यहाँ भिडियो भनौँ न, यहाँनिर स्थानीय हामी सबै एकै ठाउँ भेला परिरहेको छौँ, भेला भइरहेको छौँ। र यहाँ चाहिँ के देख्यो भने दाइ र भाइको मिलोमतोमा यो घटना घटाइएको भन्ने हामीले बुझ्यौँ। र यहाँको स्थानीय
हामीले पनि अहिलेसम्म त्यही बुझेको छौँ। किन दाइलाई बचाउनु, जाहेरी नहाल्नु, श्रीमती हेर्न नजानु, यसले सिरियस अवस्था लिएकै छैन। अब अहिले हेर्नु खाएर बसिरहेको छ, यहाँ टक लाएर बसेको छ भने यो मान्छेले मिलेमतो छैन भन्न सकिन्छ? यसको मिलेमतो छ।
एकदमै नसाको तालमा बस्नु, नसामा बस्नु हुँदो रहेछ।
यो मेरो दाई पागल होइन, यसले धेरैचोटि मेरो यो अरूलाई पनि यस्तो खालको घटना भाउजूहरूलाई हरेकलाई गरेको छ। अहिले मेरै श्रीमतीलाई यो के अरे दाइले यस्तो घटना गरेको छ, यो पागल होइन। म यसलाई यहाँ के गर्नुपर्ने तपाईँहरूले गरिदिनुहोस्। म यसलाई निकाल्नेवाला छुइनँ, म यसलाई केही गर्नेवाला छुइनँ। तपाईँहरूले के गर्नुपर्छ यसलाई गर्नु।
यो यसले जाने अनुसार त्यही हो कुरो। दाइले उकास्ने कुरो लाग्यो भने
सडोस् मरोस्, यसलाई के गर्नु?
हामी त राख्दिनँ त।
तिमीहरू दाजुभाइमा मिलेमतो छैन भने जाहेरी हाल हेर भाइ।
हिजोसम्म मसँगै हामीसँगै काम गरेको हो।
तपाईँले अघि भन्नुभएको छ, अहिले म गएर जाहेरी हाल्छु भन्नुभएको छ। भोलि हामीहरू पुलिस प्रशासनसँग कुरा गर्नेछौँ, अन्तर्वार्ता गर्नेछौँ त्यो ठाउँमा।
अनि तैँले त्यो पागल होइन, यसले नाटक गरेर तैँले यही कुरा भन्नु।
तपाईँको दाइमा चाहिँ होइन अलिकति साइको, कतै साइको पनि हुनुहुन्छ कि भन्ने एउटा कुरा आयो, यो के हो? म तपाईँको दाइ चाहिँ अलिक साइको, दिमाग अलिक भनौँ न ठिक ठाउँमा नभएकै हो।
पहिले त बीपी कोइरालादेखि ल्याएकै हो, होइन
बीपी कोइरालादेखि ल्याएको त्यो चाहिँ भन्नु न सर्टकटमा।
दबाई पनि युज गरिरहेको छु मैले नि आफैले होइन, दबाई।
दिमागको तपाईँको होइन, तपाईँको होइन, तपाईँको दाइको।
मेरो होइन हौ, दाइको। हजुर। 15 mg गरिरहेको छु, ओलिजा भन्ने दबाई।
भनेपछि उहाँ चाहिँ
सुविधा मेडिकल गर्छु। हजुर,
साइको भन्न हामी सक्छौँ।
कागजै छ सबै होइन, साइको त अब नभन्नु है, थानामा गयो भने
साइको होइन,
यसले साइको भनेर
साइको तास
खेल्न बस्छ भने बिहान बेलुकादेखि बस्छ भने बिहानसम्म खेल्छ।
साइको मान्छेले के के गर्छ के के गर्दैन।
तपाईँ हामी बस्यौँ भने उसलाई
भाइ भनेर अँगालो मारेर, भाइ भनेर बाउ जस्तो मान्छे भनेर तपाईँ अँगालो मारेर लान्छ, सँगै आउँछ। त्यो त्यस्तो साइको हुँदाखेरि तपाईँ नभएको कुरा नगर भाइ, सही भन्नुपर्छ कुरा भनेको एकदम। तँलाई यत्रो जना त सही कुरा गर्छ, तँलाई कसैले केही भन्दैन।
हुनुभएको छ, उहाँहरूले त झुट बोल्नु भएको होइन होला नि।
यत्रो मान्छे झुट बोल्छ?
हुन्छ।
यत्रोजना स्थानीय बोलिरहनु भएको छ, उहाँहरू झुट बोल्नु भएको?
उहाँले झुटो कुरा गरिरहनु भएको छ। यहाँ प्रत्यक्ष यहाँ अहिले
पैसा अहिले यत्रो मुठो दिनु त त्यो मान्छे अहिले हिँडेर उहाँ यो गाउँ गाउँ हिँडेर तास खेल्ने लु खेलौँ भन्नु भने खेल
रक्सी खान पुग्छ।
पैसा एक एक सबै चिन्छ हो, कता साइको भन्नु हो, एक एक सबै
पैसा छ, केही छैन, पैसा छैन, बिरामी भयो, साइको बौलायो नि।
दिउँ न त्यो मान्छेलाई।
तपाईँले अहिले उसलाई 100 रुपियाँ दिनुभयो, उसको बिमारी निको भयो, बुझ्नुभयो त? पैसा सिद्धियो भने ऊ बिमारी भयो।
यसले ज्यान छोडेको अर्थ केही पनि
गति छैन हो, केही होइन।
फाल्टु कुरा होइन दाजु, सुन्नु, फाल्टु कुरा नगरौँ। त्यो बुहारीले काट्ने कुरा चाहिँ किन काटो त्यो खोज्नुपर्छ उसलाई होइन?
खोज्नुपर्छ होइन, खोज्नुपर्छ, खोजिहालेको त्यसलाई चाहिँ के गर्ने, त्यसलाई चाहिँ हामी हाल्ने हो नि।
मार्ने अभियोगमा हाल्ने त
आफूले चाहिँ हालिदिइहाल्छ। दाइ त गर्छु, अब गर्छु, पक्का गर्छु, हिँड्नु उसँग लिनु न, बुहारीले के गरी भनेर माइकिङ गर्नु, बुहारीलाई किन काटेको भनेर।
सुन्नु सुन्नु सुन्नु,
त्यो दाइ बोल्दैन भने हामी
दाइले त जे भन्दा पनि हुन्छ, दाइ त अहिले
यो साइको होइन, यसले नाटक गरेर मेरो बुढीलाई यसो गरेको।
कुरा बुझ्नुपर्छ के, दाइले भन्नु सक्दैन त कता भन्नु?
छैन कि जेलभित्र गएर कसैको इन्टरभ्यू लिने। हामी पुलिस प्रशासन जो हुनुहुन्छ त्यहाँ इन्सपेक्टर हुनुहुन्छ, अस्थायी हुनुहुन्छ, उहाँसँग कुराकानी हामी गर्न सक्छौँ।
होइन, म त्यहाँ गएर
तर हजुरको दाइसँग तपाईँले के गर्नुपर्ने गर्नु होला। भोलि हामी फेरि एकचोटि आउनेछौँ।
भोलि त होइन, कति बजी आउनु?
भोलि हामीलाई अरू मिडिया कर्मी
3 बजीतिर आउनु, 3 बजी मात्रै भेट्नु।
छोड।